नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभेन्युज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामी साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। यसमा कुनै चर्चाको चुलीमा रहेको एउटा विषय छान्दछौँ र त्यही विषयसँग सम्बन्धित केही तथ्यहरू सङ्कलन गर्छौँ। तथ्यहरू सङ्कलन गरे पश्चात तार्किक छलफलको लागि हामी सम्बन्धित क्षेत्रको विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याउँछौँ र तार्किक छलफलको प्रयास गर्छौँ। आज पनि हामीले एउटा विषय छानेका छौँ र त्यो विषय रहेको छ सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी। नेपालमा यो राजनीतिक सङ्क्रमण पश्चात यसलाई मेलमिलाप वा यसलाई समाधान गर्ने उद्देश्यले गठन गरिएको यस आयोग र यसमा निवेदनको रूपमा दर्ता भइरहेका वा निवेदनहरू विभिन्न मुद्दाहरू दर्ता भइरहेका त्यससँगै सम्बन्धित केही तथ्यहरू सङ्कलन गरेर तार्किक छलफलको प्रयास गरेका छौँ र त्यसको लागि निम्त्याएका छौँ सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष श्री कृष्ण गुरुङजीलाई, सूर्यकिरण गुरुङज्यूलाई। र यसमा हामीले यही तथ्यहरू केही सङ्कलन गरेका छौँ र यसको अध्यक्ष सूर्यकिरण गुरुङज्यूसँग हामी छलफलको प्रयास गर्नेछौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद मनिषजी।
यो सत्य निरूपण तथा मेलमिलाप आयोगलाई यो राजनीतिक रूपमा एकदमै धेरै चर्चामा आइरहेको विषय भए तापनि यसलाई सामान्य रूपमा हामीले बुझ्दाखेरि यसको सरल भाषा वा सरल रूपमा यसको शाब्दिक अर्थ कसरी बुझ्न सकिन्छ?
अनि मनिषजी, यो चाहिँ अब के भन्दाखेरि द्वन्द्व व्यवस्थापन या युद्ध व्यवस्थापनको चाहिँ नयाँ एउटा अभ्यासको थालनी भएको छ र मुख्यतः के हो भन्दाखेरि द्वन्द्वको क्रममा विभिन्न प्रकारका घटनाहरू घट्ने गर्दछन्। त्यसको सत्य तथ्य उजागर गर्ने, जनतालाई त्यसको बारेमा सुसूचित गर्ने र एवं प्रकारले भनौँ नि भविष्यमा चाहिँ त्यस्ता प्रकारका घटनाहरू नदोहोरिनुको निमित्त यो आयोगले चाहिँ यस्ता प्रकारका आयोगले चाहिँ भनौँ नि विभिन्न प्रकारको चाहिँ आफ्नो चाहिँ सिफारिसहरू प्रदान गर्ने गर्दछ।
हजुर, यो निरूपणको अर्थ हामीले एकदम सरल भाषामा के बुझ्न सक्छौँ? नेपाली शब्द भए तापनि त्यति चलन चल्तीमा नभएकोले गर्दा त्यो अलिक कन्फ्युजन छ नि।
यसमा चाहिँ निरूपण भनेको पत्ता लगाउनु नै हो, होइन, सत्य तथ्य पत्ता लगाउनु अर्थात् उजागर गर्नु नै हो।
अर्को यसमा मलाई अझै बुझ्न मन लागेको कुरा यो मेलमिलाप आयोग भनिएको छ, यसलाई कानुनी दायरामा राखेर कानुनी कारवाही गर्ने हो कि यसको उद्देश्य चाहिँ सबै चिज मिलाइदिने हो?
होइन, मुख्यतः अघि नै मैले भने नि यो नयाँ अभ्यासको विश्वभरि नै यसको प्रारम्भ भएको छ। र किन भन्दाखेरि अब द्वन्द्व किन हुन्छ भन्दाखेरि अब एउटा पक्षले त्यो प्रकारको चाहिँ संविधान मान्दैन या विधि विधानलाई नमाने, व्यवस्था नमानिकन गरिरहेको हुन्छ भने अर्को पक्षले त्यो मनाउनुको लागि चाहिँ भनौँ नि दबाब दिइरहेको हुन्छ र त्यसले गर्दाखेरि भनौँ नि त्यसको मध्यबिन्दु के हो त, होइन, मिलनबिन्दु कहाँ हो त भन्दाखेरि केही अपराधहरू यस्ता हुन्छन् जसलाई कि भनौँ नि कानुनको दायराभित्र ल्याउनु पर्ने हुन्छ, अन्यथा अन्यको हकमा चाहिँ मेलमिलापकै हामीहरूले चाहिँ भनौँ सम्भावनाहरू खोज्नुपर्ने हुन्छ।
हजुर, नेपालमा 2052 सालदेखि चलेको 10 वर्षे सशस्त्र द्वन्द्व र 2062-63 सालको जनआन्दोलनपछि राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना भइसकेको छ। तर नयाँ संविधानले व्यवस्था गरे अनुरूपको राजनीतिक व्यवस्था संस्थागत नभएकाले सङ्क्रमणकालको अन्त्य हुन सकेको छैन। यो सङ्क्रमणकाल सामान्यतया अरू युद्ध पश्चातको राष्ट्रहरूमा पनि यति नै लामो हुन्छ कि हाम्रो देशमा विशेष अवस्थामा यो धेरै नै लम्बिएको हो?
होइन, हाम्रो देशमा चाहिँ भनौँ त्यति लम्बिएको छैन, अन्यत्र देशको चाहिँ उदाहरण हाम्रो छोटो समय भएको छ।
अझै छोटो समय हो हाम्रो।
र जस्तो यहाँको चाहिँ अब म के एउटा करेक्सन गर्न चाहन्छु भन्दाखेरि संविधानले व्यवस्था गरे अनुरूपको राजनीतिक व्यवस्था संस्थागत नभएकोले मात्रै होइन कि जस्तो भने सत्य निरूपण तथा मेलमिलाप आयोगले चाहिँ भनौँ शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुको लागि चाहिँ भनौँ यो गठन भएको हो र यो चाहिँ भनौँ विस्तृत शान्ति सम्झौताको एउटा अङ्ग हो है। तसर्थ भनौँ नि त्यो राजनीतिक व्यवस्था संस्थागत मात्रै होइन कि विस्तृत शान्ति सम्झौताकै एउटा अन्तिम कडी चाहिँ एउटा प्रावधान एउटा बाँकी नै छ।
त्योभन्दा पनि अगाडिको स्टेपमा राजनीतिक व्यवस्था परिवर्तनका लागि हुने अधिकांश द्वन्द्व र द्वन्द्वरत पक्षबाट मानवाधिकारको गम्भीर उल्लङ्घन र अन्तर्राष्ट्रिय मानवीय कानुन विपरीतका कार्य हुने गरेका छन्। यो राजनीतिक परिवर्तनको लागि हुने सङ्घर्ष, त्यसको लागि हुने युद्धहरूमा किन राजनीतिक उद्देश्यको लागि मानवता पनि बिर्सिएर किन त्यो गल्तीहरू हुने गर्छ? त्यो राजनीतिक उद्देश्य मानवताभन्दा पनि महत्त्वपूर्ण हुन्छ र?
होइन, जस्तो के भन्दाखेरि जस्तो भनौँ नि अब विद्रोह गर्दाखेरि विद्रोही पक्षले के चाहन्छ भन्दाखेरि आतङ्क सृजना गर्ने, होइन, राज्यले त्यो आतङ्कलाई नियन्त्रणमा लिन खोज्छ भने विद्रोही पक्षले आम जनतालाई त्रसित गरिकन आतङ्कित तुल्याइकन आफ्नो उद्देश्य हासिल गर्ने प्रयास गर्छ। त्यसले गर्दा त्यो क्रममा चाहिँ मानव अधिकार र मानवीय कानुनका चाहिँ अलग विभिन्न प्रावधानहरू उल्लङ्घन हुने घटनाहरू घट्ने गर्दछन्।
नेपालमा चलेको सशस्त्र द्वन्द्वमा पनि राज्य र विद्रोही दुवै पक्षबाट मानव अधिकारको गम्भीर उल्लङ्घन र मानवीय कानुनको विपरीतका कार्य भएका थिए। यस्ता कार्यको सम्बोधन गर्ने संयन्त्रको रूपमा मन्त्री परिषदको मिति 2071 साल माघ 27 को निर्णयबाट 5 सदस्यीय सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन भएको हो, जुन हजुरको अध्यक्षतामा गठन भयो। यो गठन भए पश्चातको अपेक्षाहरू धेरै देखिए, तर यसले सबै समस्याहरू सम्बोधन गर्ला भन्ने त्यो विश्वास त धेरै पछि मात्र देखिन आयो नि त्यो समाजमा, वा त्यो यसको मानवीय कानुन विपरीत कार्य भएका पक्ष वा त्यसको भिक्टिम पक्ष भनौँ होइन, यो दुइटैतिर त धेरै पछि मात्र यो हालसाल मात्र आएर त्यो विश्वास धेरै देखिन आएको छ। पहिला त गठन भएको लगभग 1 वर्ष भइसक्दा पनि, 2 वर्षै पुरा भइसक्दाखेरि पनि त्यो विश्वास त्यति किन नदेखिएको होला?
र निश्चय पनि जस्तो के भन्दाखेरि 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो र शान्ति सम्झौता भएको मितिले 6 महिनाभित्र आयोग गठन भइसक्नुपर्ने थियो। अब यहाँ 71 साल माघ 27 गते गठन भएको हामीले हेरिरहेका छौँ, झन्डै झन्डै 8.75 वर्षपछि है।
लगभग 8 वर्षपछि। हजुर,
त्यसले गर्दाखेरि एउटा चाहिँ आम पीडितमा चाहिँ भनौँ नि जुन पीडितहरू थिए द्वन्द्वबाट पीडित, उहाँहरूलाई के लाग्यो भन्दाखेरि केवल यो चाहिँ भनौँ नि हामीलाई देखाउनको लागि गठन गरिएको हो, यसबाट खासै हामीले केही उपलब्धि हासिल गर्न सक्दैनौँ, एउटा चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई एउटा हामीहरूलाई चाहिँ देखाउनलाई गठन गरे हो भन्ने नै उहाँहरूको धारणा थियो। र गठन हुने बित्तिकै जुन प्रकारको प्रतिक्रियाहरू आए त्यो साह्रै नकारात्मक थिए है। तर हामीहरूले यो बिचमा विभिन्न जिल्ला भ्रमण गरेर त्यहाँ पीडित समुदायहरूसँग कुराकानी गरेर आयोगको क्षेत्र अधिकारको बारेमा जानकारी गराएर आयोगले भावी दिनमा गर्ने कार्यहरूको बारेमा जानकारी गराएर अहिलेको यो अवस्था हामीले सृजना गरायौँ।
भनेपछि अब त्यो विश्वासको वातावरण पहिलाभन्दा निकै राम्रो भइसकेको हामी दाबी गर्न सक्छौँ।
धेरै राम्रो भएको छ, 100% त म भन्न सक्दिनँ, किन अझै पनि शङ्काको वातावरण छ। अझै पनि आएर सोध्नुहुन्छ कि हामीले उजुरी दिएको खण्डमा यो आयोगमा चाहिँ हामीले जानकारी गराएको खण्डमा यो आयोगले हाम्रो पीडा सम्बोधन गर्छ त भन्ने कुराहरू अझै पनि उहाँहरू राख्नुहुन्छ। त्यो पूर्णता चाहिँ भन्नु सम्बोधन भएको छैन, तर अधिकतम मात्रामा सम्बोधन भएको छ।
हुनसक्छ त्यसको एउटा कारण गठन प्रक्रिया नै 5 महिनामा हुनुपर्ने 8.75, 6 महिनामा हुनुपर्ने 8.75 वर्ष लाग्यो भनेपछि गठन प्रक्रियामै त्यति ढिलाइ भएको कारणले गर्दा पनि त्यो विश्वास त्यति नदेखिएका हुनसक्छ।
निश्चय पनि अघि मैले भने जस्तो ढिलाइ जुन भयो गठन हुने प्रक्रियामा, त्यसले गर्दाखेरि एउटा शङ्काको वातावरणलाई चाहिँ त्यसले सहयोग पुर्यायो।
युगान्डादेखि सुरु भएको यस्तो प्रकारको आयोगको अभ्यास भर्खरै नेपालमा बनेको आयोगसम्म आइपुग्दा आयोगको पृष्ठभूमि, प्रकृति, प्रवृत्ति, क्षेत्राधिकार, बनोट, आयोगका सिफारिस र कार्यान्वयनमा एकरूपता पाइँदैन। यो एकरूपता नेपालमै पनि विभिन्न आयोगहरू गठन भयो र विभिन्न आयोगमा जसरी पदाधिकारीहरू राखिए, जस्तो काम कर्तव्यहरू निर्धारण गरियो, त्यो सबै कुराहरूमा एकरूपता देखिँदैन। जस्तै पदलाई दिइएको नाम वा त्यो संज्ञा पनि हेर्दाखेरि अरू आयोगमा आयुक्त भनिन्छ भने तपाईँहरूको आयोगमा अध्यक्ष र सदस्य भनिएको छ। यो एकरूपता नहुनु यो के अभ्यासमा त्यो म्याचुरिटी नआएको कि वा स्पष्टता आफैमा पनि छैन?
होइन, यसमा के छ भन्दाखेरि नि जस्तो हामीले द्वन्द्वको प्रकृति अध्ययन गर्ने हो भने जस्तो आयोगको नाम किन फरक फरक भयो भन्दाखेरि विभिन्न देशका द्वन्द्वका
नामभन्दा पनि क्षेत्राधिकार र प्रकृतिका कुरा गर्दा
किन भन्दाखेरि जस्तो द्वन्द्वको प्रकृति फरक भएपछि होइन त्यो द्वन्द्वलाई चाहिँ भनौँ नि सम्बोधन गर्नुको निमित्त आयोगहरू गठन हुन्छन् र कुन देशलाई कस्तो प्रकारको चाहिँ भनौँ द्वन्द्व घटेको छ होइन, कसरी चाहिँ सम्बोधन गरिनुपर्ने त्यही प्रकारका आयोगहरू गठन हुन्छ, त्यही प्रकारको भनौँ नि त्यसमा चाहिँ क्षेत्राधिकार उहाँहरूलाई प्रदान गरिन्छ र त्यही प्रकारको नामाकरणहरू गरिन्छ। जस्तो नेपालको द्वन्द्वको बारेमा हामी कुरा गर्ने हो भने प्राय अन्य देशको द्वन्द्वसँग यो मेल खाएको हामी पाउँदैनौँ है। जस्तै भनौँ सुडानको जुन हालसालै जुन घटना घट्यो त्यहाँ चाहिँ क्रिस्चियन धर्मावलम्बी र मुस्लिम धर्मावलम्बीको बिच द्वन्द्व भयो, एउटा देश टुक्रिएर दुई देश बन्न पुग्यो र अझ पनि त्यो द्वन्द्व कायमै छ। एवं प्रकारले भनौँ नि अब हामीहरूले चाहिँ अब युगान्डा पनि एक जातिको अर्को जातिको विरुद्धको द्वन्द्व थियो। एवं प्रकारले रुवान्डा बुरुन्डी हामीले हेर्ने हो भने त्यहाँ पनि हुटु र तुत्सी जातिको बिचमा द्वन्द्व भयो। र साउथ अफ्रिकाको हामीले हेर्ने हो भने त्यहाँ चाहिँ जाति विभेद थियो होइन, रङ्गभेद नीति जुन भन्छौँ हामीहरू, अपार्थाइड भनेर अङ्ग्रेजीमा। यो प्रकारले हाम्रो दक्षिणी छिमेकी राष्ट्र श्रीलङ्कालाई हेर्ने हो भने त्यहाँ चाहिँ तामिल र सिन्हालिसको बिचमा द्वन्द्व थियो र छुट्टै एउटा राज्यको माग गरिएको थियो। नेपालको द्वन्द्वको प्रकृति हेर्दाखेरि हामीहरू के पाउँछौँ भन्दा अलिकति यो चाहिँ पेरु र सिरिया लियोनसँग कता कता मेल खान्छ है, तर जुन रूपले चाहिँ हाम्रो शान्ति प्रक्रिया अगाडि बढिरहेको छ त्यसमा चाहिँ फेरि भिन्नता छ।
भिन्नता छ भन्नाले हामी तिनीहरूभन्दा राम्रो छौँ, अझै हामी सभ्य अवस्थामा छौँ कि कस्तो छ?
होइन, जस्तो पेरुमा के भयो भन्दाखेरि चाहिँ साइनिङ पाथ भनेर हामीले सुनिराखेका हौँ, त्यहाँका नेता गोन्जालेजलाई राज्य पक्षले आफ्नो कब्जामा लिइसकेपछि तिनीहरूको त्यो द्वन्द्व त्यतिकै निस्तेज भयो। सिरिया लियोनमा के भयो भन्दाखेरि शान्ति सम्झौता भयो, तर त्यो दिगो रहेन, त्यो भङ्ग बिच पुनः द्वन्द्व दोहोऱ्यो। नेपालमा के भयो भन्दाखेरि शान्ति सम्झौता भयो, लडाकुहरूको व्यवस्थापन भयो, हतियार बुझाउने काम भयो, निर्वाचन भयो, निर्वाचनमा उहाँहरूले भाग लिनुभयो, त्यो सबैभन्दा ठुलो पार्टीको रूपमा उहाँहरू चाहिँ अस्तित्वमा आउनुभयो, सरकारको चाहिँ नेतृत्व उहाँहरूले लिनुभयो। त्यसले गर्दा यो प्रक्रिया अझै जारी नै छ हामी कहाँ, तर राम्रो अवस्थामा हाम्रो छ।
अब यसमा कुरा गर्दै जाँदाखेरि जस्तै हामीले हजुरले अहिले पनि अरू देशहरूको केही उदाहरणहरू लिनुभयो, त्यो देशहरूको जुन राजनीतिक द्वन्द्व भयो त्यसमा भएको विभत्सता र नेपालमा भएको विभत्सताको हामीले तुलनात्मक रूपमा मूल्याङ्कन गर्नुपर्दा जस्तै एउटा कुरा दुःख के लाग्छ भने हामी नचिनेको व्यक्तिको शवयात्रा जाँदाखेरि पनि तीनचोटि ढोक्ने समाजका व्यक्ति हौँ, तर हामी यस्तो पनि पुग्यौँ राजनीतिक द्वन्द्वमा कि हामी हत्या पनि गर्न थाल्यौँ, मान्छेको जिउँदो शरीर जलाउन पनि थाल्यौँ। भनेपछि त्यो अरू देशको विभत्सता हेर्दाखेरि कतिसम्म पाइन्छ वा हामी कसरी त्यसलाई हेर्न सक्छौँ, तुलनात्मक विश्लेषण कस्तो हुन सक्छ?
तुलनात्मक विश्लेषण गर्ने हो भने यद्यपि नेपालको हकमा हामीलाई ठुलो यो चाहिँ भनौँ नि क्षति भएको हामी पाउँदछौँ, तर अन्य देशको हामीहरूले चाहिँ भनौँ नि मूल्याङ्कन गर्ने हो भने नेपालको द्वन्द्वको क्षति धेरै कम भएको छ। जस्तो कम्बोडियाको लिने हो 30 लाखको हाराहारीमा चाहिँ व्यक्तिहरू मारिएका छन्। अब हामी कहाँ चाहिँ यकिन तथ्याङ्क नभए तापनि 12,000देखि 17,000को बिचमा चाहिँ मारिएको तथ्याङ्कहरू हामी पाउँछौँ।
हजुर, संसारमा सबैभन्दा चर्चा पाएको दक्षिण अफ्रिकाको आयोगले 18 भागको विस्तृत प्रतिवेदन सार्वजनिक गरे तापनि आयोग समक्ष बयान दिने धेरैजसो दोषीहरूलाई आम माफी दिन सिफारिस गरियो र धेरैले माफी समेत पाए। यो हेर्दाखेरि दक्षिण अफ्रिकाको यस्तो अन्तर्राष्ट्रिय अभ्यास एउटा उदाहरणको रूपमा हामीले हेऱ्यौँ। हाम्रो सम्भावना के देख्न सक्छौँ? हुन त अहिले पनि त्यो दाबी, अहिले पनि निवेदनहरू प्रक्रियामै छ, तर सम्भावना कस्तो किसिमको आकलन गर्न सक्छौँ हामी, कस्तो अभ्यासतिर हामी अगाडि बढ्दैछौँ?
होइन, अब दक्षिण अफ्रिकाको अघि नै मैले छोटकरीमा भने अल्पसङ्ख्यक सेता जातिले चाहिँ बहुसङ्ख्यक काला जातिमाथि विरोधपूर्ण चाहिँ शासन लागू गरेको थियो र पछि त्यसलाई समायोजन गर्नको निमित्त उहाँहरूले चाहिँ आफ्नो छानबिन आयोग गठन गर्नुभयो र त्यहाँको चाहिँ भनौँ नि जुन आयोगको चाहिँ क्षेत्र अधिकार हेर्ने हो भने केवल त्यो चाहिँ मेलमिलाप मात्रै थियो है। र नेपालको हकमा हामीले जुन कानुन अन्तर्गत यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको छ त्यसको क्षेत्र अधिकार हेर्ने हो भने धेरै कडा छ त्यो। त्यसमा चाहिँ हाम्रो कारवाहीदेखि लिएर पीडकबाट समेत क्षतिपूर्तिको चाहिँ व्यवस्था यसले गरेको छ, मेलमिलाप क्षमादानको व्यवस्था र आम माफीको व्यवस्था पनि गरेको छ। तर दक्षिण अफ्रिकाको कुरा गर्दाखेरि त्यहाँ चाहिँ कारवाहीको कुरो र परिपूरणको कुरो थिँदै थिएन।
विश्वका केही मुलुकहरू जस्तो इस्ट टिमोर, हाइटी, कम्बोडिया जस्ता देशहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिहरू सम्मिलित आयोगहरू निर्माण भएको पाइन्छ। त्यस्ता मिश्रित रूपमा बनेका आयोगहरू समेत पूर्ण सफल भएको पाइँदैन। तर नेपालमा हामी यसमा प्रत्यक्ष रूपमा विदेशीहरूको आबद्धता वा त्यसरी प्रक्रियागत आबद्धता हामीले दिएको छैनौँ। त्यस्तो दिँदाखेरि र नदिँदाखेरि कतिको भिन्नता अपेक्षा गर्न सकिन्छ?
जस्तो के भन्दाखेरि यो हाइब्रिड मोडलका जति पनि आयोग बनेका छन् अधिकांश आयोगहरू यहाँले भनेको सही हो, सफल भएको हामी पाउँदैनौँ। त्यो किन भन्दाखेरि जस्तो अब यहाँको चाहिँ भनौँ नि हामीहरू नेपाली नागरिक भएको हुनाले नेपालको चाहिँ वास्तविक धरातलमा उभिएर अब हामीहरूले द्वन्द्वका कारणहरू पत्ता लगाउने, यहाँको सामाजिक अवस्था, यहाँको आर्थिक अवस्था, यहाँको भौगोलिक अवस्थादेखि लिएर यहाँको राजनीतिक अवस्था जति हामीहरू परिचित हुन्छौँ, जति हामीहरूले समाजलाई चिनेका छौँ, जति हामीले यो राष्ट्रलाई चिनेका छौँ र समस्या किन उठ्यो भनेको चाहिँ पहिलाउने चाहिँ भनौँ हामीले जसरी गहिराइमा पुग्न सक्छौँ। त्यो विदेशीहरू सम्मिलित हुने बित्तिकै उहाँहरूले केवल हेर्ने के हो भन्दाखेरि अन्तर्राष्ट्रिय महासन्धिहरू, मानव अधिकार सम्बन्धी, मानवीय कानुन सम्बन्धी कुन उल्लङ्घन भयो, के भयो, र उहाँहरूले चाहिँ भनौँ नि हामी स्वयं यो देशको नागरिक भएको हुनाले जति गहिराइमा हामी पहुँच पुर्याउन सक्छौँ, पुग्न सक्छौँ, त्यति उहाँहरू सक्नुहुन्न। त्यसैले गर्दाखेरि यस्ता प्रकारका आयोगहरू अधिकांश असफलै हुने गरेका छन्।
तर हाम्रो देशमा विदेशी आबद्धता त्यति नभएको प्रत्यक्ष रूपमा देखिँदैन वा आयोगमै सदस्यको रूपमा देखिँदैन। त्यो कुरा हाम्रो परिप्रेक्ष्यमा वा हाम्रो अहिलेको अवस्थामा कतिको राम्रो हो वा सकारात्मक नकारात्मक कसरी बुझ्न सक्छौँ हामी?
होइन, संलग्नता भन्दा पनि जस्तो भनौँ नि यो आयोगले गरेको काम कारवाहीलाई भोलिको दिनमा चाहिँ अन्तर्राष्ट्रिय समुदायले सहमति नजनाएको खण्डमा या स्वीकार नगरेको खण्डमा निश्चय पनि त्यो चाहिँ राम्रो काम होइन। त्यसैले गर्दाखेरि उहाँहरूलाई बेला मौकामा हामीहरूले आफ्नो काम कारवाहीको बारेमा जानकारी गराउने, अध्यावधि गराउन अति आवश्यक छ र उहाँहरूलाई पनि हामीले विश्वासमा लिनुपर्ने अति आवश्यक छ। त्यसैले गर्दाखेरि अब हामीहरूले जुन हाम्रो ऐन छ त्यसमा केही दुविधाहरू हामीले देखेका छौँ, केही हामीहरूले चाहिँ भनौँ अप्ठ्याराहरू देखेका छौँ, जसले गर्दाखेरि भोलिको दिनमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो आयोगलाई काम गर्न गाह्रो हुन्छ र हामीहरूले नेपाल सरकारलाई, व्यवस्थापिका संसदलाई जानकारी गराइसकेका छौँ आयोगको निर्णयबाट कि यो ऐनका ती प्रावधानहरू संशोधन गरिदिनुहोस् ताकि भोलिको दिनमा यो आयोगले आफ्नो चाहिँ कार्य गर्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको चाहिँ प्रतिवेदन प्रस्तुत गर्न सक्छ।
यसरी नै हेर्दाखेरि नेपालसँग मिल्ने गरी शान्ति सम्झौता मार्फत निर्माण गरिएको आयोग, जुन अघि हजुरले पनि त्यो कुरा उल्लेख गर्नुभएको थियो, सिएरा लियोनको हो। सन् 1999मा भएको शान्ति सम्झौता अनुसार सन् 2000मा सांसदले कानुन बनाई गठन भएको उक्त आयोगले दोषीलाई कारवाही गर्ने सहीको विस्तृत प्रतिवेदन बुझाएपछि सरकार र विद्रोहीबीच सन् 1999मा भएको सम्झौताले दोषीलाई माफी दिने घोषणा गरेको थियो। तर पुनः शान्ति सम्झौता भङ्ग भएकाले दोषीलाई माफी नदिने गरी एकपक्षीय रूपमा अदालत गठन गरी कारवाही अगाडि बढेको थियो। अहिले पनि अब अहिलेको सरकार, त्यसपछि नौबुँदे सहमति, अरू राजनीतिक सम्झौताहरू, अरू राजनीतिक धेरै चर्चा परिचर्चाहरू तपाईँहरूको आयोगसँग सम्बन्धित हुने गरेको छ। अब राजनीतिक अवस्था व्यवस्थाहरू परिवर्तन हुँदै जाँदाखेरि जुन अघि पनि तपाईँले उल्लेख गर्नुभयो, अन्तर्राष्ट्रिय स्तरले त्यसलाई स्वीकार्छ कि स्वीकार्दैन, वा नेपालभित्रकै विभिन्न क्षेत्र, विभिन्न वर्ग र विभिन्न समुदायले यसलाई स्वीकार्छ कि स्वीकार्दैन, वा राजनीतिक आस्था राख्ने विभिन्न समूहहरूले त्यसलाई स्वीकार्छ कि स्वीकार्दैन भन्ने चुनौती त छ नि। त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ वा सम्बोधन गर्न सकिन्छ जस्तो लाग्छ?
अनि जस्तो अब एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा भनेपछि जुन विस्तृत शान्ति सम्झौता भयो त्यो चाहिँ कुनै एक पक्षले विजय हासिल गरेको अवस्थामा भएको होइन, दुवै पक्षको चाहिँ भनौँ विजय भएको होइन। त्यसले गर्दाखेरि दुवै पक्षले के भन्यो भने द्वन्द्वको अन्त गर्नुपर्छ र एउटा समझदारीमा गर्नुपर्छ, अर्थात् दुवैको चाहिँ विजय प्राप्तको अवस्थामा उहाँहरूले आफूलाई राख्नु भएको छ। र आयोगले भोलिको दिनमा चाहिँ आफ्नो चाहिँ भनौँ नि कार्यहरू अगाडि बढाउँदाखेरि त्यसलाई चाहिँ भनौँ नि ध्यान दिनु अर्थात् त्यसप्रति गम्भीर हुनु र संवेदनशील हुनुपर्ने अति आवश्यक छ। किन भन्दाखेरि यदि एक पक्षले विजय प्राप्त गरेको भए त्यतिखेर चाहिँ भनौँ द्वन्द्वको चाहिँ घटनालाई व्यवस्थापन गर्ने उहाँहरूले आफ्नै प्रक्रिया अवलम्बन गर्नुहुन्थ्यो होला। अर्को पक्षले चाहिँ भनौँ विजय हासिल गरेको भए त्यही प्रकारको चाहिँ भनौँ उहाँहरूले चाहिँ प्रक्रिया अवलम्बन गर्नुहुन्थ्यो। त्यसैले गर्दाखेरि केही अघि नै पनि मैले भने गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरू जुन कि द्वन्द्वको नियमभित्र पर्दैन, युद्धको नियमभित्र पर्दैन, त्यस्ता घटनाहरूलाई चाहिँ भनौँ न आपराधिक चरित्रका घटनाको रूपमा लिएर कारवाही नै गर्नुपर्ने हुन्छ ताकि भोलिको दिनमा त्यस्ता आपराधिक कार्य गर्ने व्यक्तिहरूको मनोबल सदैव उच्च नहोस् भनेर एवं प्रकारले एउटा स्वस्थ समाजको चाहिँ निर्माण गर्न सकियोस् भने आयोग त्यो हिसाबले अगाडि बढ्नु पर्छ।
जस्तै हामीले आयोगको कार्यालय पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल गरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरीहरूको हेर्ने हो भने लगभग हामीसँग भएको तथ्याङ्क अनुसार 33,589 छ, जुन भर्खरै हजुरले भन्नुहुन्थ्यो कि गत साताको हेर्दाखेरि यो 42,000 पुगिसक्यो,
42,635, 635 हिजोसम्मको चाहिँ 635 35।
42,635 पुगिसक्यो। भनेपछि यो 42,635वटा उजुरीहरूलाई यसरी हेर्दाखेरि सबैभन्दा पहिले त कस्तो कस्तो किसिमको वा कस्तो चरित्रको घटनाहरूको बारेमा धेरै उजुरी परेको छ?
होइन, त्यो अहिले हामीले अध्ययन गरिसकेका छैनौँ। अब हामीले अध्ययन गर्ने क्रममा के गर्छौँ भन्दाखेरि जस्तो सुरुमा चाहिँ हामीहरूले प्रारम्भिक अध्ययनबाट सुरु गर्छौँ। प्रारम्भिक अनुसन्धान भनेको के हो भने जे जे जति उजुरीहरू आयोगलाई प्राप्त हुन्छ ती सम्पूर्ण उजुरीहरू चाहिँ हामीहरू अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ। र त्यसमा सबैभन्दा पहिला के हेर्छौँ भन्दाखेरि त्यो आयोगको क्षेत्र अधिकारको विषय हो होइन, होइन हो कि होइन।
के होइन,
यदि होइन भने हामीहरूले त्यसमा प्रवेश गर्दैनौँ, त्यो तामेलीमा जान्छ।
तर अहिलेसम्म त्यहाँ पुगिसक्नु भएको छैन।
होइन, प्रारम्भिक अध्ययन हामीले थालिसकेका छौँ होइन, गएको 5 गतेबाट नै।
कति प्रतिशत जस्तो सम्बन्ध नराख्ने किसिमको उजुरीहरू आइपरेको छ?
होइन, त्यो अहिले चाहिँ अब हामी अध्ययनकै क्रममा छौँ है, त्यसले गर्दाखेरि अहिले म त्यो भन्न सक्दैन। र त्यसको साथसाथै यहाँले भने जस्तै कस्तो प्रकृतिको घटनाहरू चाहिँ उजुरीमा उल्लेख गरेका छन्, त्यसले त्यो हिसाबले हामी वर्गीकरण गर्छौँ। आधार र कारण पर्याप्त छन् कि छैन, प्रमाणहरू छन् कि छैनन्, र त्यो घटना घटेको हो होइन त्यो बारे पनि हामी बुझ्छौँ। यदि घटना घटेको होइन भनौँ तपाईँको त्यतिकै नै त्यो उजुरी परेको छ, त्यसलाई पनि हामी अगाडि बढाउँदैनौँ। र प्रकृति अध्ययन गर्दाखेरि त्यसको गाम्भीर्यताको बारेमा पनि हामी ध्यान दिन्छौँ र त्यो हिसाबले चाहिँ हामीहरू पछि जुन गम्भीर प्रकृतिका चाहिँ घटनाहरू चाहिँ आयोगमा उजुरी दर्ता भएका छन् त्यसलाई विस्तृत अनुसन्धानमा लिएर जान्छ।
त यसमा एक किसिमको जस्तै परिचय खुलाएर उजुरी दिनुपर्ने कारणले गर्दाखेरि त्यो सुरक्षाको कारणहरू पनि देखिएका छन्। केही सुरक्षित महसुस नगर्ने हुनाले मेरो नाम खुलाएर परिचय खुलाएर दिनुपर्ने उजुरीका कारणले गर्दा म सुरक्षित हुँदिनँ कि भनेर उजुरी नदिने सम्भावनाहरू वा त्यस्तो विषयहरू, त्यस्तो चर्चाहरू पनि सुनिएको छ नि धेरै।
होइन, परिचय खुलाउनु पर्ने आवश्यक छैन, त्यो चाहिँ गलत कुरो हो त्यो। किन भन्दाखेरि उहाँहरूले बेनामी उजुरी पनि दिन सक्नुहुन्छ, तर पछि अब हामीहरूले शनाखत गराउँदा उहाँले चाहिँ भन्नु शनाखत गरेन भने त्यो बेनामीलाई अगाडि बढाउँदैनौँ, बेनामी दिनु पाउनुहुन्छ, तर पछि शनाखतमा चाहिँ उहाँले दिएको हो होइन त्यो चाहिँ उहाँले हामीहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। अहिले प्रारम्भिक अवस्थामा उहाँहरूले आफ्नो परिचय खुलाउनु पर्ने आवश्यकता छैन।
तर त्यो तपाईँहरूको काम कारबाहीको क्रममा गोपनीयता कति कायम रहनेछ?
अहिलेसम्म आयोगबाट र आयोगको सँग आबद्ध हाम्रो जुन कर्मचारी मित्रहरू हुन्छ उहाँहरूबाट कसैबाट पनि मिडियालाई बाहिर भन्ने यस्तो प्रकारको घटना फलाना फलाना विरुद्ध हाल्यो भनेर गएको छैन। बरु मिडियामा चाहिँ भनौँ नि पीडितहरू स्वयं गएर उहाँहरूले मैले फलानाको विरुद्धमा यस्तो फलाना फलाना ठाउँ उजुरी दर्ता गरेँ भन्ने चाहिँ सञ्चार माध्यमहरू हामीले पढ्ने सुन्ने गरेका छौँ। र हामीहरूले चाहिँ जुन प्रकारको चाहिँ सूचनाहरू हामीलाई प्राप्त भएको छ त्यसको गोपनीयता कायमै राखेका छौँ।
यो राष्ट्रमा एउटा विश्वास छ, एउटा अभ्यास छ कि जे पनि गर्नु छ वा मनपरी गर्नु छ भने राजनीतिक दलसँग आबद्धता भएपछि मनपरी गर्न पाइन्छ भनेर। के यो सत्य निरूपण तथा मेलमिलाप आयोगले तपाईँहरूको कारवाहीले त्यो विश्वासलाई अविश्वास भनौँ वा त्यस्तो एक किसिमको नकारात्मक सोचलाई खण्डन गर्न सक्ला वा भविष्यमा होइन राजनीतिक दलले पनि मनपरी गर्न पाउँदैन यो राष्ट्रमा भन्ने कुरा एउटा नजिर बस्ला?
निश्चय पनि भनेपछि मैले यहाँहरूलाई भन्नै पर्ने हुन्छ, हामीहरूलाई के लागेको थियो भन्दा उजुरी आह्वान गरे पश्चात बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्, त्यस्तो होला, पीडितलाई धम्क्याउने कार्यहरू होला, उहाँहरूलाई अवरोध पुर्याउने कार्यहरू होला, राजनीतिक दलका नेताहरूबाट कार्यकर्ताहरूबाट हामीलाई दबाव आउला। तर अहिलेसम्म भन्नुपर्दाखेरि त्यस्तो प्रकारको कुनै पनि घटना घटेका छैनन्। हामीहरूलाई कस्तै कुनै पनि दबाव आएको छैन, कुनै धम्की आएको छैन, कुनै प्रकारको चाहिँ निर्देशन आएको छैन। त्यसलाई चाहिँ आयोगले सकारात्मक ढङ्गले ग्रहण गरेको छ। तर पनि हामी के देखिरहेका छौँ भन्दाखेरि आयोगले उजुरी आह्वान गरे पश्चात यहाँले नै अघि अभिव्यक्त गर्नुभयो, राजनीतिक दलहरूको बिचमा चाहिँ अलिकति चाहिँ भनौँ नि यो विषयलाई लिएर अलिक गम्भीर आपसमा चाहिँ छलफल भइरहेका छन्।
भइरहेछन्। तर त्यसले तपाईँलाई कुनै किसिमको असहजता पनि त त्यो अवस्था पनि त सृजना गर्न सक्छ।
होइन, असहजता सृजना गर्दैन। जस्तो भनौँ राजनीतिक दलको कामै अब राजनीति गर्नु हो, उहाँहरूले के बोल्नुहुन्छ, के सम्झौता गर्नुहुन्छ, त्यो
सो बाहिर गरिएको राजनीतिक सम्झौताले तपाईँको काम कारबाहीमा प्रत्यक्ष प्रभाव नपार्ला।
हाम्रो कानुनलाई सङ्कुचित नगरेसम्म हामी जुन कानुनले दिएको अधिकार हो त्यसलाई प्रयोग गर्ने हो। उहाँहरूले अब कुन फोरममा के बोल्नुहुन्छ, के सम्झौता गर्नुहुन्छ, त्यो आयोगको सरोकारको विषय होइन।
सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष श्री श्री सूर्यकिरणज्यूलाई आजको कार्यक्रममा उपस्थित भइकन यो हाम्रो केही सङ्कलित तथ्यहरूलाई स्पष्ट पारिदिनु भएकोमा धन्यवाद।
धन्यवाद मनिषजी।
हजुर दर्शकवृन्द, हामी विश्वास गरौँ कि यो सत्य निरूपण तथा मेलमिलाप आयोगले यो राजनीतिक क्षेत्रसँग सम्बन्धित विभिन्न द्वन्द्वसँग सम्बन्धित उजुरीहरूलाई उहाँहरूले राम्रो सकारात्मक निर्णय गर्नुहुनेछ र त्यसले गर्दाखेरि एउटा किसिमको सकारात्मक वातावरण बन्ला, त्यो विश्वास गरौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्युज टेलिभिजन। नमस्ते।